बाँदर त लोब्रो भाँचेर पुरा पोतिसर्न पो।
ए माथिको ऊ भतिज केटो।
हजुर। दाइ, यो के को पाइप हो? यो।
त्यो पाइप छ। ए यो हाम्रो उको लागि अस्ति साकेलामा जाँड छान्नु लिएको पाइप यो।
तिमी लान्छु होला क्या म।
भेटे त लान्थ्यो उनी भाइ, लग न भाइ जाँठहरूलाई, फेरि पक्रेको दिन चाहिँ कडक हो तेरेका मालिक नभन्नु।
ल फेरि लान्छु ल भन्यो, कुन चाहिँले लगिदियो भने म परेँ फेरि।
परो त फेरि मेरो छेउमा बोल्नु भनेको त म त फेरि डेन्जरै मान्छे हो कि भाइ हो।
दाइ, म लाँदिनँ, चाहिँदैन पनि मलाई होइन।
म त सानो मान्छे हो कि खासै बोल्दिनँ, तर म चाहिँ डेन्जरै मान्छे हो, अलिक विचार चाहिँ गरेर बोल्नुपर्छ। त्यही हो कुरा।
ल मेरो मालिक, मैले लगिनँ पनि, मलाई चाहिँदैन पनि।
खान्छ यसलाई यसरी नफाली भएन, यसरी भन्दा गिड्दै पनि जाने होइन, फाल्दै पनि जाने। मलाई त यसले पो डिस्टर्ब गरो साथी हो।
ऊ त माछा पोखरीमा, ए पोखरीमा फालिराख्नु नि। हानिदियो दाइ है तेरि।
सके अब ट्र्याक्टरलाई बोकाउनु पर्ला जस्तो छ।
हो के मान्छेले बोकेर फाइदा छैन त।
एकैचोटि त्यो गिटी बालुवा झार्दाखेरि बानियाको ट्र्याक्टरबाट।
अँ, उताबाट ब्याग गरेर यहाँ ल्याउनु कि
मलाई ठेक्का दिएर बोक्नलाई।
तँलाई अनि मलाई यो वर्ष चाहिएको, तैँले अर्को वर्षको अर्को वर्ष मात्रै बोकिसक्छस् होला। ठोक्का त दिन्थ्यो नि, नदिने नै दिने हो, तर चाहिएको मलाई यो वर्ष, तैँले अर्को वर्ष पनि ल्याइस पुऱ्याउँदैनस् दाउरो।
दाउरा।
भात पाक्ने भात नदाउरा पुग्नु भयो।
भात पाक्ने बेला बेला दाइ।
दिनमा एक एक भएर लाँदा त भयो त, धान सुक्छ।
ल त्यो पनि सल्लाहको कुरो त हो।
आज चोरेर लाने कुन चाहिँ लान्छ ल सबै जिम्मा दिने 20 25,000 अघि एक लगाइदियो सक्यो नि।
होइन मेरो मान्छेले छुन्छ र एकु
कसैले पनि लाँदैन या तिम्रो
मेरो भनेपछि।
भोलिहरू मैले लाने मेरो घर टाढो।
अनि त्यो 25को पाइप चाहिँ कहाँबाट लिएर यो दाइलाई दिइस् रे? 25को पाइप त्यो सेउला चाहिँ भाइ उधै छ, यतै उँभो उँभो झार्नुपर्छ होइन गिर्दा, किनभने यसले फेरि दाउरा यसरी छोप्छ।
त्यो 25 पायो नि कस्तो भन्नुहुन्छ होइन नि।
त भेटेछ भने त हान्छस्, के ठिक ठाउँमा झरो त।
होइन हौ, त्यो खानेपानीको काम गरेँ नि मैले। मलाई उब्रिएको दिएको थिएँ कि टुक्रा, त्यो टुक्रा उब्रिएको नभई भएर दिएको एकलाई।
अनि त्यस्तो मान्छेले हान्दैनस् त, हान्छस्।
मलाई उसले दिएको
कोन त है भाइ, कोन त।
उनीहरूले पनि दिएको थियो भाइ। अनि एक दिनले मागेको माग गरेर माछा माछा भन्दा 50 100 गिलास निकालेर हालेर दिएको।
100 गिलास निकालेर हानिस् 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 त हान्ने नै होस्,
अरू कुरो भए त पत्याइँदैन पनि थियो, निगार भनेपछि पत्याइयो।
पत्याइयो।
फेरि एक गिलास त म पनि खान्छु नि त, फेरि एक गिलास खान्छु नि त।
कस्तो भाँचिएको यार आमा। ल
सबै कुरा त बोल भाइ, यहाँ गाली बेजेत चाहिँ नबोल, यहाँ रेकर्ड पनि हुँदैछ, छोरी चेली पनि बाटोहरू हिँड्छ होइन, अरू सबै बोल भाइ, यो मूल बाटो हो, अश्लील शब्द चाहिँ नबोल है।
हो।
को बोलेको नि त।
यहाँ के भने ऊ जमानाको चाहिने 5 लाख पैसा लिएर हिरो भएर पारी भित्ता किनेर जाठोले
कतारबाट आउँदा साथी हो 5 तोला सुन मात्र बोकेर आएको म जान। त्यसरी 8,000 तोला पर्छ नेपालमा सुन अहिले 1.5 लाख पर्यो होला।
अहिले 2,03,000 मात्रै छ है भाइ,
होइन,
खासै धेर छैन।
अब सुन किन्न सकिँदैन नि हौ दाइ।
हामी यस्तो कमाउनु सुन किने
सकिन्छ भाइ, बिस्तारै किन्नुपर्छ क्या।
जाँड पर महिनाको 500 कमाउनु
जाँठो त सुन किन किन्नु सकिँदैन, त्यो सुन के हो र? फेरि अर्को कुरो किन्नुपर्छ भन्ने के छ त्यो?
हो।
यताको त सक्यो ठुलो भाइ।
सक्यो त्यो एउटा। अहिले म फेरि चेक गर्नु आउँदा छ भेट्यो भने फेरि दह्रो भेट्छस् नि। अलिक अलिक ठुलो भाइ होइन कि तेरो म, अलिक विचार गरेर बोल है, तेरो म के पर्छु।
हेर नि त
अलिअलि खायो भने त ओइ साला भन्दै पनि हिँड्छ यो। यहाँ आइज ल, यहाँ आइज।
ओइ साला,
अँ अलिक
धेरै बोल्छस् भनेर होइन, इज्जत गरेर बोलेछु भाइ हो अहिलेसम्म मैले।
फेरि भाइ हो भन्दैछ काकालाई, थक्क साला।
होइन भाइले दुइटा देखाउनु न,
ए के धेरा बुद्धि।
आज भोलि त दाइ ब्रो स्रो के छ यार स्याहार भन्नुपर्छ है भाइ भन्नु।
प्यारो मार्दै बस, प्यारो मार्दै बस क्या।
योगिन ब्रोको खेताला छ आज। यता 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 एको यता
हो त्यहीँबाट झार्नु न, यहाँबाट म उताको झार्छु।
होइन, यहाँ यहाँ गिर्ने छ नि त, कान्छा उता बाँच्ने छ नि।
तल पनि रहेछ नि हाँगा है त्यता। ठिक छ,
यता आइज बरु त झार।
म लाप्रो भनिहाल्छु होला।
यहाँ यहाँ यो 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 एरिया गिर त, यो एरिया स्वाट्ट गिर त, म झार्छु बरु।
मुटु माग्यो तिमीलाई मैले बाँच्नु पर्छ।
पर्छ भाइ। अँ यहाँको काट न, काट्नै छ के?
छोले हाने छोले छले हान्नु छले
काट्नु छैन भने उतल्तिर गएर गिर्न त्यो।
ठेलो हान है साथी।
तिनीहरू गिर त भाइ,
ओ दाइ ठेलो हान्नु न, ठेलो तालले।
तिनीहरू गिर ल, एक हान ल यो सबै, अनि उँधो उँधो फालै तल। हेलो लुङ्गाहरू, लु शुभ बिहानी। हामी त चाहिने 3 घन्टा भयो त हजुर। लु है लुङ्गा हजुरहरू। अब लुङ्गा टिमहरू गिर रुखै ढाल्नु बाँकी छ कि हजुर? लु ढाल्नुहोस् है हजुर, म अहिले एकछिनमा आउँछु हजुर। गिर्नुलाई त एकछिनमा आउँछु हजुर, अहिले नै हजुर। यहाँनिर एक दुईवटा छ होइन हजुर, यहाँनिर एक दुईवटा छ, यहाँनिर एक दुईवटा छ, एक दुईवटा यहाँ छ, अनि पर छ। आउनु हजुर। लु भाइ यो है त, यसो है त्यहाँनिर ल सबै।
ओ ठुलो त्यो एउटा त्यो हिजो मैले हेरेको कचौरा थियो नि, हो त मिलाइदिनु लाउनु।
त्यो भित्ताको अनि हिजो उचालेर राखेको छ त्यो एउटा टुक्रा त।
हो त्यो मिलाइदिनु लाउनु न।
ए ल अहिले म बिर्सिन्छु होला फेरि एकछिनमा ल, त्यहाँ मेसिन घर गरेपछि म तँ आइज न ल, म तैँले बिर्सिन्न होला। तर फेरि सानो गिर्नु अप्ठ्यारो हुन्छ, त्यो ठुलो छ भने म ठुलो हेरिदिन्छु ल।
ल दामी बनाइदिनु लाउनु है।
अनि त्यो सानो त गिर्दिँदैन नि त, फेरि अडिँदैन के, चिप्लिन्छ।
मात्र एउटा हेर्न लाएर बनाइदिनु लाउनु नि।
छ भने गिर्नु लाउँछु ल,
मेरो मालिक
छ भने म हेर्छु ल भाइ हो। तर भाइ हो त्यो एके ठक्छ, एकेलाई अराउ तिमीहरू पनि गर है
गरिहाल्छ, तपाईँ आउँदाखेरि झन्डै सक्छ पो।
हो।
गुरु यतै रह्यो, हिजो ओह्रालै झरेन होइन जिनिस।
त्यो ड्राइभर निक्ल्यो त नि आज त पर्खी। हिजो आएन नि यो। हिजो मौसमी आएको थियो, आज यो आयो ड्राइभर बन्नेमा।
ल बोल्दै गरौँ ल भतिज, यहाँ अलिकति
मिस्टेकली भइरहेछ नि, सानो पजारिन नि।
आमामा यो यत्रो भासी हजुर
ल सर एक सटमै झिकिन्छ नि सर। यही इन्जिनियर
सुन्दरी मुले छोरा छोरी मात्रै जन्माइहिँदै हिँड्छ आँखा।
दियो त यार लुङ्गाले त, त्यो त चाहियो नि त लुङ्गा, त्यो होइन त यो संसारको सृष्टि अन्तिम भइहाल्यो नि।
छुट्टै नि यहाँनिर
छुट्टै नै हो।
हिजो तपाईँले फोन गर्नुभएको रहेछ, छोरोले फोन काट्दैछ, बिहान पो हेर्छु काटिएको सिग्नल छ।
के धुप
यसो तरकारी खाना बनाउने छ र
यो पुरानो खालको छैन रेटी लुङ्गा?
छन् त छ, तर पर ढोलामा छ होला हौ।
ए मलाई एउटा दुइटा छोडिदिनु पऱ्यो, हिजो हराइहाल्यो भने सिन्दा, अस्ति दुइटा किनेर लिएको, एउटा कसले लगो लगो, अहिले यहीँ होस् न लुङ्गा, फेरि यहाँ बोक्छु हराइहाल्छ।
ए हजुर, दुईवटा
हजुर फेरि महँगो पर्दो रहेछ नि त, यो महँगो रेटी पर्दो रहेछ तपाईँको।
हजुर। अलिकति
दुइटा किनेर ल्याएको थिएँ, एउटा त हिजो हरायो, एउटा कसले लगो लगो। त तपाईँको चेप्टे रेटीले खुकुरीको धार खान्छ कि यो गोलोले निकाल्छ।
लाइटरै लाइटरै बसेको छैन। ल के छ
लुङ्गा यो चिलाउनेहरू कसैलाई दिनुभएको छ कि छैन हजुर?
जाने गोज्यो के ढुङ्गा हिर्केर
यहाँको यो
यहाँ? छैन।
अलिकति काट्नु पऱ्यो एक ट्र्याक्टर हुने गरी यो एरियामा भनेर, फेरि अब नसोधिकन काट्नु भनेर कि तपाईँको बेग्लो भएको छ भने त पछि यही ट्र्याक्टरलाई 1-2 हजार दिएर अनि घर लानु लाउनु पऱ्यो एक ट्र्याक्टर यो ठ्याक्कैसँगले यो तल्लो काट्दाखेरि। मेरो त छोराले राति चुइँ घल्टिनु दिँदैन नि त लुङ्गा, छोराछोरी भनेपछि के गर्नु।
माया गर्नु पऱ्यो नि त।
हजुर यो खाटल भर्नै पऱ्यो लुङ्गा कि यसलाई जाने बाटो बनाउनु पऱ्यो?
हजुर प्याक
ए हिजो पाठो कस्तो थियो लुङ्गा?
हिजो त एकदम खतम।
बलियो थियो कि रोगी?
ए पाठा साह्रै राम्रो नि हाम्रो हिजो त, बोसै बोसो हो हाम्रोमा पनि साह्रै राम्रो थियो।
हजुर भनेपछि त्यो त निकै 12-13 केजी नै थियो रहेछ पशु भनेपछि त।
अँ निकै ठुलो थियो।
ए हे लुङ्गा लु तपाईँ
यहाँ नहाल्न भाइ।
पाठा त हिजो लुङ्गा राम्रै थियो रहेछ त्यसो भए।
अँ राम्रै थियो लुगा चाहिँ।
फेरि यो केटाहरू भागिहाल्छ र साथीहरूलाई बिहानै लेखेको फोन गरेर गएर फरक
म
मालेन
फेरि भोलिदेखि भ्याइँदैन।
यता कोल्टे पारेर गाडी
अम्बुले लुङ्गा झार्नु पऱ्यो कि हो काठ फेरि?
होइन नि, कसिनु पर्ने।
लु पर्के कसम बिसङ कस्ता हुँदो रहेछ
माथिल्लोपट्टि जाउँ।
किनभने नगासी हुन्छ।
सबै ठाउँमा ल्याएर चुटेकोमा त छ,
पुग्छ, तलपट्टि पुग्दैन हो।
पुग्दैन लगान।
यो कटाइ चाहिँ खुकुरीले नै हुन्छ केले हुन्छ हौ? यस्तो सिधा मेसिन हुन्छ यो काट्ने?
चक्कु नै हुन्छ नि।
चक्कुले एउटै रेसको काटिएको छ नि त यो मोटाइ,
ए कोही
हेर्नु त होइन।
मेसिनले काट्छ भने कहाँ चक्कुले काटेर सम्भव हुन्छ?
अनि
ओहो, यो काट्नु चक्कु दिएछस्?
यो किन्नुपर्छ कि आफै बनाउनु हजुर?
किन्नुपर्छ नि, महँगो।
ए भने एउटा ऊ हुन्छ क्या ठ्याक्कै तपाईँको त्यो मेसिन जस्तो ठ्याक्कै यहाँ यत्तिकोमा चक्कु हुन्छ, यत्तिकोमा हुन्छ नि, यसरी तानेपछि सर्र एउटै रेसमा आउँछ क्या।
त्यो गोलीले तान्दै उयोले बाँध्दा अब बिर्सियो त हुन्छ या चाहिँ एक लट बाँध्ने।
त्यो तक्ती काट्ने मेसिन काठहरू।
बाँध्नुपर्छ माथि के हो?
पहिला कस्तो आउँदैन रहेछ है डोरीहरूले।
भाले चाहिँ उता गयो कि लुङ्गा यतै रह्यो?
भाले हिजो नै उता गइदिएको।
तिन ठाउँमा मात्रै बाँध्नु
भाले चाहिँ उता पठाइदिनु भयो
पछि एक लट कहाँ हालेर हाल्छु।
ल पठाउँदा हुन्छ नि,
अब सबै अब हामी नै गइन्छ के गर्ने के र
माथि बोकेर लानुपर्छ, मै बोक्छु।
माथि भन्नाले।
माथिल्लो बगानमा।
ए आजै त सराई।
जीवन दाइहरूसँग भेट पनि हुँदैन होला हौ सायद तिमीहरू
अब तपाईँहरू दुईजना लुङ्गा त जानुहुन्छ नि माथि बगानमा, यो नसकी तपाईँहरू जानुहुन्न होला नि।
सकिसक्यो त।
यो के सकिसक्नुहुन्छ उहाँ, यो पुरै पाटै छ, यो भर्खर छुन्नु मात्रै भएको छ, यो एउटा पाटा त पल्लोतिर खोल्सा मात्रै लगिदिनु।
ओ दुईजनाको हामी त गइन्छ होला नि माथि, के भन्छ बुढोले
अनि फेरि यहाँ कसले लोड गर्छ र? ए
आम्बो लिएर 50।
दुईजना। अब तिमीहरूको गाँड मस्किन मलाई।
चारवटा ट्र्याक्टरलाई दुईजनाले कसरी हुन्छ हौ?
ए हामीलाई यहीँ राख्ने रे बुढाले
अनि
होइन
हिजो त्यत्रो हाल्छ
हिजोको पानीले त लोत फर्कायो हौ।
लम्बै हात टिकेर मात्रै
लुङ्गाहरूको मोबिलको बोतलहरू यहाँ माथि थियो, झार्नुभयो हजुर?
होइन, फ्यालेको होला अब कुराहरू।
मोबिल र पेट्रोलै छ जस्तो लागेको छ।
हो र,
थोरै थोरै यहाँ माथि कहाँ थियो, ऊ थियो बाटोमै थियो, अहिले झर्दा देख्नु भएन, भेट्नु भएन? थोरै थोरै छ, छन्चै छ।
गाडी ल्वात्तै फस्दिएर केटाहरू।
हिजो त अनि नसोचेको पानी खत्रै आयो नि त तपाईँको।
आमा, हामी त
एकैचोटि आइदियो क्या।
हजुर एकै थोपा नझरिकन
के गर्दा भएन नि, ओत्तिँदा नि भएन।
म त पर्दैन पर्दैन भन्दै बसेको त एकछिनमा त आम्मामा।
गएर खले। ए यहाँ पनि थियो हिजो, एकैले काटेन छ नि, पत्करै सोर्नु आयो जस्तो भयो हिजो एउटा खेताला चाहिँ मेरो। अब लुङ्गा यिनीहरू चाहिँ अलिक पछि कि चाहिएको बेला यो कि छोडिदिनु भएको।
अब यो छोड्दा
अब छोडेको त नरक गाडी गाडी आउँछ
अब यसलाई यत्तिकै थप्नु कि यत्तिकै लानु हजुर?
यतिकै।
अब आजले यो गएर आएर दुई टिप भ्याउँछ। अब एक टिप
अब के हुन्छ?
एक टिप त मजाले हान्छ।
एक बाटो यस्तो छ, अब के गर्छ बाटोले, बाटोको थाहा छैन। आज त चढ्दै चढ्दैन नि गाडी त जनाएर।
हो हिजोको पानीले लोत भिजेको छ।
हो, सानो आयो त नि अब एकैछिनमा नि।
बर्खा यही लोधर के पाहाडमा हजुर।
बर्खा यही लगायो।
अब माथिल्लो बगान जानुहुन्छ भरेदेखि भोलिदेखि?
खै कहिलेदेखि लाग्छ त्यो पनि थाहा छैन मलाई।
अब यहाँ त आज सकिन्छ होला नि त यताको।
सकिन्छ होला।
अनि हाम्रो अर्को परतिरको यता अझै साइडमा जानु।
सकिन्छ।
यहाँ छु हौ, किन? के भनेको? ल्याउ न। दाइ हुनुहुन्छ पर खानुहुन्छ कि? यहाँ तल्लो खन्डाबाट दिउँ न दाइलाई। यो पनि काट्नु पर्यो क्या, यो पनि दाउरा। मैले भने हुन्छ भन्दैछ। यति यति यिनीहरू यति, अनि उता रोडहरूको चाहिँ उसलाई दिने भन्दै थियो दोकाने भाउजूलाई।
दोकाने भाउजूलाई
खै एउटा खाजा
त्यो गाडी
दाइ खानुहुन्छ कि सोधा सोधा न, त्यहाँ लुङ्गाहरूलाई दिउँ।
खानु त केही पनि नखानु।
खै एउटा दाइलाई एउटा लगिदेऊ न त, अनि त्यहाँ लुङ्गाहरूलाई दिउँ।
यस्तो छ।
केही फरक पर्छ, यति नै हो।
यति लिएको कतिजना छन् तल?
5-6 जना छ तल त, 6 जना कि 7 जना भयो त।
न त खाँदैनन्। ऊपर भाइहरूलाई एउटा एउटा दे, दुई चार पाँचजना पऱ्यो नि।
दाइलाई सोध न खानुभयो भने जाऊ त। 6 जना छ साथीहरू त, 6 जना हुनुहुन्छ त्यहाँ। के भयो? के भन्छ? खै दाइ खानु हुन होला बहिनी, तलै लगिदिउँ एकवटा। अब दाइ त खाना खान जाँदा हुन्छ त। ए लगाइदिउँ। त्यो केटा ठग्छ, उतै साह्रो लाउनु पर्छ, जाऊ न।
मलाई त उयो परको छोरी राख्छ।
कहाँ छ? लुलुङ्गा खाउँ।
के हो?
यो जापानिज हल्ला बेत हो लुङ्गा तोडौँ। हजुर
जापानिज हलुवा।
हजुर हल्ला बेत।
हाम्रो गुरुलाई पनि लु भाइ सबैलाई दिन्छु एक एकवटा खाउँ चाखौँ।
उता
यो लुङ्गा खानु निस्किनुहोस् है, बोटमा टन्न छ।
हो।
हजुर, तर यो त तपाईँको पोहोर त यत्रो यत्रो स्याउ जस्तो थियो, यसपालि धेरै फलेर मसिनो भयो।
हजुर।
आयो आयो आयो, चाखौँ लुङ्गा भरे यो खानु चाहिँ बोटमै आउनु है।
अचारमा पनि काटी माग्ने रे सानो।
ऊ को पो त त्यो त उ त्यहाँ लाखपुरी पो साँच्चै छ कि छैन हो, हेर्नुपर्छ।
लाकुली गरे।
अँ यहाँ लाखपुरी छ कि अरे साह्रो त्यो काम गर्ने भाइहरूलाई मासु काट्नु चाहियो अरे।
सेलाउनेको अचानो हुँदैन हौ।
हजुर छ भने काटिदिउँ, नभए के को। यो त तपाईँको यत्रो यत्रो थियो पोहोर त तपाईँको स्याउभन्दा ठुल्ठुलो, तपाईँको यसपालि धेरै फलेर मसिनो भएछ। अहिले खाना खाने टाइममा आउनुहोस् न, कि खाना खायो अरे आउनुभएको?
होइन, खाना पकाउँदैछ एकजनाले, अर्को मौसम भन्ने अर्को
को चाहिँ छ? ए ए
यहाँ पनि
त्यो त अर्केको माथिको त कसरी गिर्नु र? त्यो दाउरा त यता पो बरु धेर होला लुङ्गा,
त्यता छैन,
छैन हजुर?
मसिनो हो नि त त्यता। हटाउने बेला भइगयो नि यो त।
दाउरा दाउरा हटाइदिनु पर्छ?
गाडी त्यहाँ लगेर घुमाउनु पर्यो,
ए ओइले नै हटाउनु पर्यो हजुर।
गाडी घुमाउनु पर्यो नि त।
अब हामीले नै हटाउँ त हजुर, मेरो टोली उता पुगे। भित्तामा राखौँ न, यही भित्तामा है,
भित्रपट्टि गाडी हाल्न छ टोली।
यता राखौँ।
हटाऊ हटाऊ केटा,
त्यो अब चाहिँ त्यो टोलीलाई बोलाउँदा फेरि मेरो एक दिनै जान्छ।
होइन यहीँ कसले हटायो?
एकजना टोली त आएन छ नि, एकजना टोली चाहिँ आउनु भएन छ नि,
हजुर एकजना भन्नाले आएको छ हजुर, एकजना त मेरो आफ्नै दाइ हो उहाँ त, ऊ जेठा दाइ युक्सन दाइको दाइ टुप्पाको छोरा दिक्तेले बस्नुहुन्छ।
मात्रै आउनु भएको छ।
यहाँ फेरि एकजना काम बनाउने मान्छे भयो भने काम गर्ने मान्छेले तपाईँ गरिदिँदैन र अनि दाइलाई बोलाएको हिजोदेखि रुङ्नुलाई ठगिहाल्छ हजुर।
फल्टोमा मुजी कोल्टे पर्नुपर्छ नि बिस्तारै।
अनि तिनजना उतैपट्टि छ। 6 बजे फोन गरेको यो टोलीहरूलाई मैले हजुर, त्यो काम गर्नेहरूलाई 6 बजे फोन गरेर खाजा खुवाएर लिएर आएको। अझै उधो सार्नु पऱ्यो भाइ।
ल युवाहरू
यो उँधोको बिक्री गर्नु भएको छैन होइन लुङ्गा, यताको बिक्री गर्नु भएको छैन होइन?
हजुर, छैन छैन, हुन्छ।
आयो भने दिइदिन्छु, कोही आयो भने।
ए साग लग्यो भने
दब्दैन।
अरे नजिक दिएर यता ड्रममै हालेर मजाले उता हाल्नु।
यो चिर्न चाहिँ कतिले मान्छे चाहिन्छ है लुङ्गा? जाँड खुवाएर चिराउनु पर्छ यसलाई, यस्तो चिराउनु चाहिँ
बच्चानै पर्ने
ला गयो त।
घाटा लाग्यो नि लुङ्गा,
छ पनि मुला काम बिगार्छस् जहिले।
फेरि चिलाउनेको दारो त खरो हुँदो होला।
खरो हुन्छ। रक्सी पकाएर चाहिँ तपाईँको रक्सी
सेकुवा पुली खाँदा चाहिँ ठिक हुन्छ यसको गोली लानु।
यो त जाने गोली होइन हजुर।
हजुर।
जान्छ यो
फेरि यति दुईटाले त एक बान रक्सी पाकिहाल्छ नि हजुर, एक बान रक्सी आइहाल्छ।
ढुङ्गा घटाउनु त छुट्टै, नो टेन्सन हान्ने।
अब यसलाई फनक यस्तै घुमाउने हो लुङ्गा।
तपाईँ भ्लग बनाउनुहुन्छ होइन?
हजुर भ्लग भन्दा नि म युट्युब यो
हाम्रो मामाको काट्दै गरेको नि पुरा खिचेर।
यहाँ आइरहेको छ पुरैको एक घन्टाको बनाइदिनु पऱ्यो भन्दैछु अघिदेखिको, त्यो च्यानलमा राख्नु पऱ्यो भनेर।
ए
त्यो माथि एकछिन त्यो बुढो पनि अलिकति गिर्दैन हजुर, त्यो हिजो पाठो दिनेको। फेरि त्यति भनेपछि सिधा मान्छेले मलाई फेरि भन्नु चाहिँ भन्दैन तर मनमा राख्छ र। ज्वाइँ केटो आएन तपाईँहरूको,
हाम्रो
ज्वाइँ केटो ससुरालीलाई लट्याएर हो भने त्यति चाहिँ दुई टुना चाहिँ गिरी माग्छु भन् त।
भन्दै हुनुहुन्थ्यो पुरा। अब गर्नु त थाल्नुपर्छ होला।
यो त जाँदैन होला होइन हजुर?
नजाने कि यो डोल खोजिदिनु पर्ने अरे।
डुड बालाई यसको बुढोलाई पनि के के चाहिन्छ हजुर?
बुढोलाई के भयो
अनि यसको डुड बोकेर लानु त चर्को पर्छ त हजुर।
चर्को पर्छ।
यति डुड खोप्नु 15 मिनट 20 मिनट त लाग्छ होला।
लोडले नि यस्तो भएको यसलाई
लोड भन्दा नि खालीमा नि यो गाह्रै छ
सम्मै थियो नि हेर यो जग्गा त, यो माटो चिसो भएर होला।
अलिकति।
ठुलो सकिन्छ।
लोड घटाउने हजुर।
हजुर
आमामा, यस्तो सम्ममा त यो हिजोको पानीको करामत न त्यस्तो हुँदैन थियो होला।
हजुर।
चल्यो।
हाइड्रोलिक उठाउँदा हुँदैन नि त, हाइड्रोलिक उठाउँदा हुँदैन हुन्छ।
है के भयो?
एक थली मात्रै झार्ने भनेको तैँले,
सबै झार्ने
अनि तल गएर लोड गर्ने।
ल ल खोलो, डालामा कति रहन्छ त्यति लगेर जाउँ न होइन।
डालामा चाहिँ हाइड्रोलिक उठाएपछि कति रहन्छ त? लाख सबै कुराहरू छ।
पछाडिको सबै झारौँ होइन, हातले नै झार, आधी आधी माल झार।
सबै खाली हाल्ने फेरि तल मुजी
यो हाइड्रोलिकमा झरिहाल्छ नि अर्डर गरेपछि।
होइन माल त
होइन, सबै जिरो नै हाल्ने, फेरि समस्या आउनुहुन्छ झन्। तल नि भाँसिने सम्भावना,
सबै माल पछाडिको सबै झार्ने कि अनि यो यति झार्ने
तल नि भाँसिने सम्भावना नै छ यहाँको, यहाँ तल नि बाटो जतिलो छ।
होइन, थोरै त लगिहाल्छ नि थोरै त डालाभरि।
हिजो कति तपाईँको 1.5 घन्टा चाहिँ पानी पर्यो होला
अँ झन्डै पऱ्यो होला नि।
मजाले, त्यति चाहिँ पर्यो।
ए लुगाहरू जानु है माथि उयो के भन्छ कहाँ त।
अब यो लुङ्गा सबै खाली नै गर्नु,
अँ लुगा चाहिँ
अब तल्लो त्यो त तल्लोको मेन रोडमा मात्रै लोड गर्ने होला भनेपछि।
अँ तलको अब यो झारेर तल्लो गरेर लाने।